नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। पर्सामा धार्मिक तथा सामाजिक तनाव र सम्भावित झडपको जोखिमसँगै जिल्ला प्रशासनले वीरगञ्जमा लगाएको कर्फ्यू हट्यो। सर्वदलीय बैठक बसेपछि कर्फ्यू हटाउने निर्णय।
नेपालमा अवैध भए पनि भर्चुअल मुद्राको कारोबार बढ्दै सन् 2021को तुलनामा सन् 2024मा करिब 19 गुणाभन्दा बढीले वृद्धि भएको नेपाल राष्ट्र बैंकको निष्कर्ष।
किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमा बनाइने, लगानी मोडालिटी तयार, निर्माण अवधिको ब्याजसहित 97 अर्ब 94 करोड अनुमानित लागत।
सवारी साधनको स्मार्ट लाइसेन्स पाउन वर्षौंदेखि सेवाग्राहीहरू यातायात व्यवस्था विभागमा भौतारिन बाध्य। नवीकरणको समय दोहोरिँदासम्म पनि हातमा परेन अनुमति पत्र।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेश भ्रमणमा मात्रै करिब 28 अर्ब रुपैयाँ खर्च। कुल भ्रमण व्ययमा 11% वृद्धि भई 75 अर्ब नाघ्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा विदेश नीति सम्बन्धी महत्वाकांक्षा चुलिँदै ट्रम्पको निशानामा कुन देश पर्ने हो भन्ने विश्वव्यापी बहस सुरु।
र बंगलादेश र भारत बीच क्रिकेट विवाद चुलिँदै बंगलादेशको सूचना तथा प्रसारण मन्त्रालयले लगायो इन्डियन प्रिमियर लिग IPL क्रिकेटको प्रसारणमा प्रतिबन्ध।
अब समाचार विस्तारमा। पर्साको वीरगञ्जमा कर्फ्यू आदेश हटेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले मंगलबार दिउँसो 3:30 बजेदेखि कर्फ्यू आदेश हटाएको हो। सर्वदलीय बैठक बसेपछि प्रशासनले कर्फ्यू आदेश हटाउने निर्णय गरेको हो। सर्वदलीय सर्वपक्षीय बैठकमा भएको सहमति एवं हाल जिल्लाको शान्ति सुरक्षाको व्यवस्था सुदृढ हुँदै गएको, नागरिकको स्वतन्त्र आवागमन, व्यापार व्यवसाय लगायतको गतिविधि निर्बाध रूपमा गर्न दिई जीवनयापन सहज गर्नुपर्ने समेतका कारण पुस 22 अपराह्न 3:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश हटाइएको पर्सा जिल्ला प्रशासनले जानकारी दिएको छ।
विगत केही दिनदेखि वीरगञ्जमा भइरहेको विरोध प्रदर्शनलाई मध्यनजर गरी शान्ति सुव्यवस्था कायम गर्न आज मिति 2082 साल पुस महिनाको 22 गते बसेको सर्वदलीय सर्वपक्षीय बैठकबाट निम्नानुसारको निर्णयहरू गरियो।
बैठकले सञ्चार माध्यमलाई समाचार प्रकाशन तथा प्रसारण गर्दा सामाजिक सद्भावमा खलल नपुग्ने गरी संयम अपनाउन पनि अनुरोध गरेको छ। धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भाव बेथोल्न प्रोत्साहन गर्ने समूह वा आन्दोलनकारीलाई कानूनी दायरामा ल्याउन स्थानीय प्रशासन सक्रिय रहने निर्णय पनि गरेको प्रजीय अधिकारीले बताउनुभयो। बैठकमा सबै पक्षले आफ्नो समुदायभित्र भएका कमजोरीका आत्मसमीक्षा गर्दै अनुशासन, आत्मसंयम र सद्भाव कायम राख्न प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकमा उपस्थित सबैले निर्णयलाई आफ्नो सामाजिक सञ्जाल तथा वेबसाइट मार्फत सार्वजनिक गर्दै निर्णयको पक्षमा विज्ञप्ति जारी गर्ने सहमति पनि भएको छ।
ब्याङ्किङ प्रणालीबाट क्रिप्टो लगायतका अवैध भर्चुअल मुद्राको कारोबार बढिरहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनबाट ब्याङ्किङ प्रणालीबाट क्रिप्टो लगायतका अवैध भर्चुअल मुद्राको कारोबार बढिरहेको पाइएको हो। राष्ट्र ब्याङ्कको भर्चुअल असेट सम्बन्धी रणनीतिक विश्लेषण प्रतिवेदन अनुसार Binance, USDT, crypto, bitcoin, Hyperverse, MT coin जस्ता अभौतिक मुद्रा र सम्पत्तिको किनबेचको लागि ब्याङ्किङ खाताको प्रयोग भएको पाइएको हो। एक रिपोर्ट।
नेपालमा क्रिप्टोकरेन्सीको कारोबार अवैध छ, तर पनि उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। केही समय अगाडि ग्लोबल क्रिप्टो एडप्सन इन्डेक्सले सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल अवैध डिजिटल कारोबारमा 16औं स्थानमा छ। यसैगरी राष्ट्र बैंकको प्रतिवेदन अनुसार सन् 2021मा 13वटा यस्ता जोखिम देखिएकोमा सन् 2024सम्म आइपुग्दा यो संख्या बढेर 252 पुगेको छ। यस्ता शंकास्पद गतिविधिमा संलग्न हुनेहरूमा युवा अर्थात् 21देखि 35 वर्षकाहरू सबैभन्दा धेरै 75% रहेको प्रतिवेदनमा उल्लेख छ।
यसबाट प्रविधिमा अभ्यस्त युवा पुस्ता अनलाइन ठगी र छिटो धनी हुने प्रलोभनमा पर्ने जोखिम धेरै रहेको देखिएको छ। साथै उनीहरूमा वित्तीय साक्षरताको कमी देखिएको विश्लेषण गरिएको छ। नेपालमा भर्चुअल एसेट सम्बन्धी सम्पूर्ण क्रियाकलाप कानूनी रूपमा निषेध गरिए पनि यस्तो सम्पत्तिको प्रयोग हुन्डी कारोबार, अनलाइन वित्तीय ठगी, अनलाइन जुवा र सम्पत्ति शुद्धिकरण जस्ता अवैध कार्यमा भइरहेको प्रतिवेदनले देखाएको छ। वित्तीय अपराधमा संलग्न हुनेहरूले मनी म्युल्सको रूपमा परिवारका सदस्य र आफन्तको बैंक खाता प्रयोग गर्ने, वैधानिक व्यवसायको आवरणमा क्रिप्टो कारोबार गर्ने र डलर कार्डको दुरुपयोग गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। भर्चुअल एसेट सम्बन्धी जोखिमलाई सम्बोधन गर्न राष्ट्र बैंकले यससँग सम्बन्धित कुनै पनि कारोबार नगर्न, ग्राहकको पहिचान र कोषको स्रोतबारे विस्तृत जाँच गर्न र शंकास्पद गतिविधि देखिएमा तुरुन्त वित्तीय जानकारी इकाइमा प्रतिवेदन पेश गर्न सुझाव दिएको छ। अनौपचारिक अर्थतन्त्रमा यस्ता कारोबारहरू भइरहेकाले यसलाई नियन्त्रण गर्न प्राविधिक क्षमता अभिवृद्धि र व्यापक जनचेतना आवश्यक रहेको प्रतिवेदनको निचोड छ। मुलुकी अपराध संहिता अनुसार भर्चुअल मुद्रा भन्नाले क्रिप्टोग्राफी वा अन्य कुनै तरिकाले सिर्जना वा उत्पादन गरिएको विद्युतीय माध्यमबाट मूल्य दर्शाउने, व्यापारिक क्रियाकलापमा महत्व वा उपादेयता रहेको र मूल्य वा खाताको एकाइमा सञ्चित वा भण्डारण गर्न सकिने सूचना, कोड, संकेत नम्बर, टोकन, क्रिप्टोकरेन्सी वा यस्तै किसिमको सम्पत्ति हो। नेपालमा यस्तो सम्पत्तिको उत्पादन, बिक्री, कारोबार, सञ्चय वा स्थानान्तरण गर्न कानुनी रूपमा रोक लगाइएको छ। तर विडम्बना, क्रिप्टोकरेन्सीको कारोबार उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। पछिल्ला वर्षहरूमा भर्चुअल एसेट र भर्चुअल एसेट सेवा प्रदायकहरूको तीव्र उदय भइरहेको र यो प्रविधि आधुनिक एवं उपयोगी भए पनि यसले गर्दा हुने ठगी र अवैध काम रोक्न अहिलेको कानून र संयन्त्रलाई निकै गाह्रो परिरहेका जानकारहरू बताउँछन्। अनुसन्धान र नियन्त्रणमा प्राविधिक जटिलता, सीमापार अधिकार क्षेत्रका समस्याका कारण नियन्त्रणमा चुनौती छ। भर्चुअल एसेट सम्बन्धी जोखिमलाई सम्बोधन गर्न राष्ट्र बैंकले सरोकारवाला निकायहरूलाई विभिन्न सुझाव पनि दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमै बन्ने भएको छ। सङ्खुवा सभाको भोटखोला गाउँपालिका 2 मा पहिचान गरेको 454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी पुँजीमा बनाउने गरी लगानी ढाँचा मोडालिटी तयार भएको छ। एक रिपोर्ट।
454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना नेपालकै पैसामा बनाइने भएको छ। तयार भएको लगानी ढाँचा मोडालिटी अनुसार निर्माण अवधिको ब्याजसहित 97 अर्ब 94 करोड लाग्ने अनुमान गरिएको छ। आयोजना सरकार र सरकारी निकायहरू संस्थापक रहेको विद्युत उत्पादन कम्पनी आफैले गर्नेछ। आयोजनाको कुल लागतमध्ये 70% अर्थात् 68 अर्ब ऋणबाट र 30% अर्थात् 29 अर्ब 38 इक्विटीबाट जुटाउने गरी वित्तीय व्यवस्थापनको मोडालिटी तयार गरिएको छ। Hydro electricity investment and development company HIDCL कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू र बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरण मार्फत ऋण लिने प्रस्ताव गरिएको छ। इक्विटीबाट प्राप्त हुने रकम कम्पनीका संस्थापक र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित जिल्लाका स्थानीय बासिन्दा, अति विपन्न परिवारका सदस्य र सर्वसाधारणलाई सेयर निष्कासन गरी संकलन गरिनेछ। किमाथाङका अरुणको अध्ययन तथा पूर्व निर्माणमा 73 करोड 14 लाख खर्च भइसकेको छ। आयोजनाको कार्यालय तथा कर्मचारी आवास निर्माणका लागि जग्गा अधिग्रहण भइसकेको छ। बाँध, जलाशय, विद्युत गृह लगायतका संरचना निर्माणका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि मुआब्जा तथा क्षतिपूर्ति निर्धारण भइसकेको छ। यसका लागि करिब 45 करोड रुपैयाँ लाग्नेछ। आयोजनाबाट वार्षिक 2 अर्ब 69 करोड युनिट विद्युत उत्पादन हुनेछ। यसमध्ये हिउँदयामको पिक तथा अफ पिक ऊर्जा क्रमशः 47 करोड 31 लाख तथा 35 करोड 33 लाख र वर्षायामको 1 अर्ब 86 करोड 43 लाख युनिट रहेको छ। विद्युत बिक्रीबाट वार्षिक 16 अर्ब 91 करोड रुपैयाँ आम्दानी हुने भनिएको छ। विद्युत उत्पादन कम्पनीमा सरकारको 30%, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष तथा नेपाल टेलिकमको 10-10, नागरिक लगानी कोषको 5, HIDCL 4 राष्ट्रिय जीवन बीमा कम्पनीको 2% संस्थापक सेयर स्वामित्व रहेको छ। सर्वसाधारणका लागि 29% सेयर छुट्याइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले वित्तीय विश्लेषण सहित तयार पारिएको प्रस्तावित लगानी मोडालिटीको जानकारी लिँदै आयोजनाको अनुमानित लागतलाई अद्यावधिक गरी त्यही बमोजिम तत्काल वित्तीय व्यवस्थापनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। विद्युत उत्पादन कम्पनीसँग विद्युत आयोजनाहरूको अनुमति पत्र रहेको तर कुनै पनि आयोजना निर्माणमा जान नसकेको उल्लेख गर्दै मन्त्री घिसिङले कम्पनीको दीर्घकालीन आम्दानी तथा दिगोपनका लागि पनि किमाथाङका आयोजना आफैले बनाउनु पर्ने स्पष्ट गरे। घिसिङले आयोजनाको प्रस्तावित लगानी ढाँचा र त्यस बमोजिम कम्पनीको संस्थागत इक्विटी योजनालाई तत्काल कम्पनी सञ्चालक समितिबाट पारित गरी पेश गर्न निर्देशन दिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सवारी साधन स्मार्ट लाइसेन्स पाउन सेवाग्राहीहरू वर्षौंदेखि यातायात व्यवस्था विभागमा भौतारिरहेका छन्। लाइसेन्स नवीकरणको समय दोहोरिँदासम्म पनि चालकले स्मार्ट लाइसेन्स समयमै पाउन सकेका छैनन्, जसका कारण चालकहरू विभिन्न समस्याबाट शास्ति भोगिरहेका छन्। पटक पटक विभागमा आउँदा पनि विभागले आश्वासन दिने गरेको छ। एक रिपोर्ट।
सडकमा सवारी साधन चलाउनका लागि आवश्यक रूपमा लाइसेन्स हुन जरुरी छ, तर नेपालमा त्यही लाइसेन्स लिनका लागि निकै शास्ति र समस्या भोग्नु परेको छ। समयमा लाइसेन्स नपाउनु, सेवाग्राहीले लामो लाइन लाग्नु लगायतका झन्झटिला प्रक्रियाहरू नेपालमा लाइसेन्स लिनका लागि छ। पछिल्लो समय केही सहज भए पनि अझै पनि समयमै सवारी चालकहरूले लाइसेन्स प्राप्त गर्न सकिरहेका छैनन्। स्मार्ट लाइसेन्स पाउनका लागि उनीहरूले लामो समय कुर्नु परेको छ, तर पनि स्मार्ट लाइसेन्स हातमा आउन सकिरहेको छैन। के भन्छन् सवारी चालकहरू यस्तो समस्या र यस्ता झन्झटिला प्रक्रियाहरू पुरा गर्नका लागि?
मेरो 2022 डिसेम्बरमा मैले रिन्यू गर्न दिएको थियो। अहिले लगभग 2-3 वर्ष भयो भनौँ न, 3 वर्षसम्म आएको छैन। चेकिङ हुन्छ, अब कहिलेकाहीँ त यो कागज बोकिराख्न पनि छुट्या हुनसक्छ होइन। लाइसेन्स भए पो छोटो सानो कार्ड हुन्छ, त्यो बोके कार्ड कहिलेकाहीँ छुट्यो भने चाहिँ अब गाडी नै त्यहीँ राखेर हिँड्नुपर्ने पनि आउन सक्छ होइन। त्यस्तो त्यस्तो समस्या भोगिराखेको छ।
अब यहाँ लाइसेन्स मैले रेन्यू गर्न दिएको 2 वर्ष भयो, 2 वर्ष 6 महिना 7 महिना भयो, अहिलेसम्म आएको छैन। यो व्यवस्था चाहिँ उनीहरूले मिलाउनु पर्ने हो। अब यो दुई लाइसेन्सको म्यादै सकिसक्यो। अब हेर्नुहोस् है, रेन्यू भएको छैन, अर्को रेन्यू गर्ने बेला पनि नआउने नआउने भनेपछि समस्या यो हामीलाई छ। अब उहाँहरूलाई छ कि हामीलाई छ, अब यो कहाँ कसलाई छ, उहाँहरूलाई पनि होला नआउनुको कारण चाहिँ केही न केही हुनसक्छ। तर अब सम्बन्धित निकायले चाहिँ नि पहल गर्नु पर्यो नि।
8-10 चोटि आइसक्यो यहाँ, तर जहिले आए पनि भएको छैन, भएको छैन भन्छ। खै के हो को हो, आश्वासनमा मात्रै सीमित हो त्यो त। अब कुरा त अब अस्ति भर्खर पनि त भन्यो नि त, जेनजीको आन्दोलनपछि चाहिँ दिनको यति सय यति हजार हो कि कति हजारसम्मको चाहिँ प्रिन्ट गरिराखेको छ भनेको छ, तर खोइ त भ्याएको छैन त। लगभग 4 वर्ष हुन लागिसक्यो। अब यो बनाए यहीँ राख्न दिए जस्तो भयो। अब यो अर्को रिन्यू गर्ने बेलामासम्म पनि नआउने भने त यो पनि गयो, अर्को पनि रिन्यू यहीँ नै राख्ने भयो क्या।
मतलब लास्टै मेरो 3 वर्ष जति भयो, अहिलेसम्म कुनै कामै भएको छैन। न स्मार्ट कार्ड दिएको छ, अरू मतलब काम गर्नुपर्ने केही गरेको छैन। हामीलाई धेरै अप्ठ्यारो भएको छ अस्तिदेखि नै। म लमसम यहाँ 5 चोटिभन्दा बढी आइसकेँ, तर के अरे अहिलेसम्म नै भएको छैन, प्रिन्टको कारोबार नै भएको छैन, धेरै ढिला सुस्ती भयो।
सवारी चालकले स्मार्ट लाइसेन्स समयमा नपाउँदा निकै दुःख र समस्या भोगेको गुनासो गरेका छन्। यातायात व्यवस्था विभागले समयमै स्मार्ट लाइसेन्स दिने भनेर आश्वासन दिलाए पनि अहिलेसम्म सवारी चालकहरूले त्यो लाइसेन्स पाउन सकिरहेका छैनन्। पछिल्लो समय यातायात व्यवस्था विभागका केही झन्झटिला कामहरू सहजीकरण भएको पनि चालकहरूले बताएका छन्। तर यो लामो समयसम्म स्मार्ट लाइसेन्सका लागि पर्खिरहँदा जुन रसिद चालकहरूले पाएका छन् त्यो रसिद च्यातिने हराने कारणले समस्या भोग्नु परेको बताइरहेका छन्। यस्ता समस्याहरू छिटोभन्दा छिटो यातायात व्यवस्था विभागले, सम्बन्धित निकायले र सरकारवाला निकायहरूले यस्ता समस्याहरू समाधान गर्न छिटोभन्दा छिटो लाग्नुपर्ने देखिन्छ।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय देशकै सबैभन्दा ठूलो र समृद्ध पुस्तकालयका रूपमा परिचित छ। ज्ञान, अनुसन्धान र शैक्षिक गतिविधिको केन्द्रको रूपमा स्थापित यो पुस्तकालयले समयसँगै आफ्नो स्वरूप र सेवामा निरन्तर परिमार्जन गर्दै आएको छ। एक रिपोर्ट।
पुस्तक संकलन, सेवा लिने पाठक संख्या तथा जनशक्तिको पक्षमा अन्य विश्वविद्यालय तथा सार्वजनिक पुस्तकालयको तुलनामा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय अग्रस्थानमा रहँदै आएको छ। केन्द्रीय पुस्तकालयमा हाल 4,51,000 भन्दा बढी भौतिक पुस्तक उपलब्ध छन्। यी पुस्तकहरू विभिन्न विषय, तह र विधामा वर्गीकृत गरिएका छन्, जसले विद्यार्थी, शिक्षक तथा अनुसन्धानकर्तालाई सहजै रूपमा आवश्यक सामग्री खोज्न सहयोग पुर्याएको छ। पुस्तकालयको सुरुवाती अवस्थादेखि नै अपनाइएको पुस्तकालयको भाषामा भन्दा क्लासिफिकेसन र क्याटलगिङ प्रणालीले विषय अनुसार पुस्तक खोज्ने संस्कृतिलाई मजबुत बनाएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै केन्द्रीय पुस्तकालयले विभिन्न अन्तर्राष्ट्रिय डिजिटल डाटाबेसहरू सब्सक्राइब गरेर अन्य विश्वविद्यालय तथा विदेशका पुस्तकालयहरूसँग पनि सहकार्य गर्दै आएको छ।
सङ्कलनकै कुरा गर्दाखेरि हामीसँग लगभग 4,51,000 भन्दा बढी फिजिकल बुकहरू रहेका छन् भने पछिल्लो समय पाठकहरूको या हाम्रो अध्येताहरूको फिजिकल बुकमा भन्दा नि अनलाइन बुकतिर पनि वा इन्टरनेसनल जर्नलहरूको नि एक्सेस अलिकति आवश्यक परेको रिसर्चको लागि भएको हुनाले हामीले केही अनलाइन डाटाबेसहरू पनि सब्सक्राइब गरेका छौँ र त्यसमा केही अरू युनिभर्सिटीका लाइब्रेरीहरूसँग वा अरू देशको लाइब्रेरीहरूसँग पनि सहकार्य गरेर पाठकहरूलाई फिजिकल बुक लगायत अनलाइन रिसोर्सहरू पनि एक्सेस गराइरहेका छौँ।
पछिल्लो समय अध्ययन र अनुसन्धानको स्वरूपमा आएको परिवर्तनसँगै पाठकहरूको रुचि केवल भौतिक पुस्तकमा सीमित नरही अनलाइन स्रोत र अन्तर्राष्ट्रिय जर्नलहरूतर्फ केन्द्रित हुन थालेको छ। डिजिटल प्रविधिको विकाससँगै पुस्तकालयले डिजिटल लाइब्रेरी सेवामा पनि उल्लेखनीय लगानी गरेको छ।
National digital library of India एनडिएलआईसँग पनि सहकार्य गरेर त्यहाँको लाइब्रेरी पनि एक्सेस गर्न सक्ने सुविधा मिलाएका छौँ र यी जति पनि रिसोर्सहरू छन् ओपन एक्सेसमा भएका, फ्री एक्सेसमा भएका वा विश्वविद्यालयले सब्सक्राइब गरेका यी सबै डाटाबेसहरूलाई हामीले विद्यार्थीहरूले रिमोटली एक्सेस गर्न मिल्ने गरेर राखेका छौँ। अब ई लाइब्रेरी प्रयोग गर्नको लागि विद्यार्थी पुस्तकालय आइराख्नु पर्दैन, उहाँहरूको इमेल एड्रेस हुन्छ, त्यो इमेलबाट लगइन गरेर घरै बसेर प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले पुस्तकालय पाठकहरू पुस्तकालय आउने होइन कि पुस्तकालय पाठकहरूको घर घरमा पुग्ने ट्रेन्ड चाहिँ चलिरहेको छ।
पुस्तकालयले अध्ययन, अनुसन्धान र बौद्धिक अभ्यासका लागि शान्त, अनुशासित र अनुकूल वातावरण प्रदान गर्दै आएको छ। हाल पुस्तकालयले दुईवटा भवनबाट दैनिक 1200 देखि 1500 पाठकहरूलाई सेवा दिइरहेको छ।
र पल्लो बिल्डिङबाट बारकोड सिस्टम मात्रै थियो। अहिले यो शाखामा करिब 20 वर्षका नयाँ पुस्तकहरू चाहिँ हामीले के गर्यौँ भने यहाँ सार्ने काम गऱ्यौँ। हाम्रा करिब करिब 3000 पाठकहरू हुनुहुन्छ हाम्रो विश्वविद्यालयको भने अर्को हामीले अर्को पब्लिक लाइब्रेरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय युनिभर्सिटी लाइब्रेरी भए तापनि पब्लिक, जनरल पब्लिक र हाम्रा गभर्मेन्टका चाहिँ रिसर्चरहरूलाई पनि हामीले सेवा दिँदै आएका छौँ। र त्यसको लागि हामीले अरू पाठकहरूलाई पब्लिकलाई दिने जस्तो रेफरेन्स कार्डहरू पनि हामीले युज गरेर चाहिँ पल्लो बिल्डिङ युज गराएका छौँ भने यहाँको चाहिँ विद्यार्थी, शिक्षक, एमफिल अनि त्यो टिचरहरू, फेकल्टीहरूलाई चाहिँ हामीले कार्ड बनाएर हामीले यो पुस्तकालय प्रयोग गर्न दिएका छौँ।
यद्यपि अनलाइन लाइब्रेरी र डिजिटल स्रोतहरूको सहज पहुँचका कारण विद्यार्थीहरूको पुस्तकालय निर्भरता केही हदसम्म घटेको भने छ र चलाउने समयमा केही चुनौतीहरू पनि आइपरेको छ।
अब दुईवटा बिल्डिङमा त चलाउनु परेको छ। दैनिक 1200-1500 जना विद्यार्थीहरूको चाप चाहिँ पुस्तकालय छ। सीमित स्रोतबाट पुस्तकालय सञ्चालन गर्नुपर्ने हुन्छ। स्टाफ म्यानेजमेन्टदेखि लिएर पाठकहरूको लागि चाहिँ अनुकूल वातावरण बनाउनेदेखि लिएर त्यो कुराहरूको एउटा पाटो भयो भने हाम्रो अनलाइन रिसोर्सहरू सब्सक्राइब गर्नको लागि सीमित बजेटमा एउटै डाटाबेस किन्दाखेरि 2-3 करोड लगानी गर्नुपर्छ। हामीले सबै डिसिप्लिनलाई समेट्ने गरेर सब्सक्राइब गर्नु पर्यो, त्यसको लागि नि अब बजेटको समस्याहरू हुने यस्ता विविध समस्याहरू त अवश्य नै छन्।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय केवल पुस्तक राख्ने स्थान मात्र नभई ज्ञान उत्पादन, अनुसन्धान प्रवर्धन र बौद्धिक विकासको एउटा सशक्त केन्द्रको रूपमा स्थापित छ। समय अनुसार भौतिक र डिजिटल दुवै माध्यमलाई समेट्दै अघि बढिरहेको यो पुस्तकालय नेपाली शैक्षिक क्षेत्रको मेरुदण्डको रूपमा उभिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा साउनदेखि कार्तिक अवधिसम्ममा विदेश भ्रमणमा जाने नेपालीले करिब 28 अर्ब रुपैयाँ खर्च गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार समीक्षा अवधिमा कुल भ्रमण व्यय 11.8%ले वृद्धि भई 75 अर्ब 74 करोड रुपैयाँ पुगेको छ। राष्ट्र ब्याङ्कका अनुसार उक्त भ्रमण व्ययमध्ये शिक्षातर्फको खर्च 48 अर्ब 26 करोड रुपैयाँ रहेको छ। यस आधारमा खुद घुमफिर पर्यटन प्रायोजनमा भएको खर्च 27 अर्ब 48 करोड रुपैयाँ हाराहारी पुगेको देखिन्छ। उता सोही अवधिमा विदेशी पर्यटकबाट हुने आम्दानी 0.9%ले वृद्धि भएको छ। साउनदेखि कार्तिकसम्ममा पर्यटन आम्दानी 27 अर्ब 15 करोड रुपैयाँ पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कुल भ्रमण व्यय 67 अर्ब 75 करोड रुपैयाँ रहेको थियो भने शिक्षातर्फको खर्च 37 अर्ब 77 करोड रुपैयाँ रहेको थियो। यसबाट चालु आर्थिक वर्षमा विदेश अध्ययन र भ्रमण खर्च उल्लेखनीय रूपमा बढेको देखिन्छ। यसैबीच समीक्षा अवधिमा मुलुकको खुद सेवा आय 32 अर्ब 91 करोड रुपैयाँले घाटामा छ। अघिल्लो वर्षमा भने खुद सेवा आय घाटा 22 अर्ब 37 करोड रुपैयाँ रहेको थियो, जसले सेवा क्षेत्रमा घाटा थप गहिरिँदै गएको छ।
नेकपा एमाले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाली कांग्रेससँग सहकार्य गर्ने भएको छ। नेकपा एमालेको मंगलबार बसेको सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाली कांग्रेससँग सहकार्य गर्ने निर्णय गरेको हो। एमाले प्रत्येक प्रदेशमा एक एकजना उम्मेद्वार रहने गरी कांग्रेससँग सहकार्य गर्ने गरी छलफल गरेको एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। बैठकले कांग्रेससँग गठबन्धनको सेट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिइएको छ। कांग्रेससँगको छलफल टुङ्गोमा नपुगेकाले थप छलफल गर्नको लागि अध्यक्ष ओलीलाई जिम्मा दिने निर्णय गरेको उपमहासचिव भट्टले जानकारी दिनुभयो। बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीको लागि पनि विभिन्न कमिटीहरू बनाउने निर्णय गरेको छ। उहाँका अनुसार अध्यक्ष ओलीको संयोजकत्वमा निर्वाचित परिचालन कमिटी गठन गरेको पनि जनाइएको छ।
हरेक प्रदेशमा एकजना पर्ने गरी 7 को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दियो।
बैठकले निर्वाचन सम्बन्धी काम गर्नको लागि पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय समेत गरेको छ। यसैगरी बैठकले हालै अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहारको विरोध गर्दै संयुक्त राष्ट्रसंघको बडापत्रको उल्लङ्घन हुने कुनै पनि कार्य नगर्न आग्रह गरेको छ। अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहार अन्तर्राष्ट्रिय कानून र विश्व न्यायिक दृष्टिकोणबाट स्वीकार्य नरहेको एमाले भनेको छ।
भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ।
एमाले जनकपुर र वीरगञ्जमा भएको सामाजिक सद्भाव खलबलाउने घटनाप्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले पार्टी केन्द्रीय कार्यालय सानेपा घेराउ गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र बनेको छ। विधानको धारा 17को 2 अनुसार 54% भन्दा बढी अर्थात् 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्न लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै पक्षधरहरू आक्रोशित भएका छन्। विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले केन्द्रीय कार्यालय घेरेर नारा लगाएका थिए। पक्षधरहरूले भने भिरकुटी मण्डपमा हल बुकिङ गरेर पुस मसान्तमा विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। तर संस्थापन पक्षले नियमित महाधिवेशनलाई वैशाखमा सारेर अघि बढ्ने निर्णय गरेको छ। कंग्रेसको यो आन्तरिक कलहले आगामी फागुनमा हुने संसदीय निर्वाचनलाई समेत प्रभावित पार्ने देखिएको छ। विवाद टुङ्गो लगाउन अनौपचारिक छलफल जारी रहे पनि सहमति जुट्न सकेको छैन। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले चलचित्र सम्बन्धी सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बोर्डमा रहेको जाँच समितिको सट्टामा प्रमाणीकरण समिति राख्न उपयुक्त हुने धारणा राख्नु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समितिको बैठकमा चलचित्र विधेयक 2081 माथि दफावार छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री खरेलले प्रमाणीकरण समितिको व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले सेन्सर बोर्डमा 4 जना विज्ञहरू रहने व्यवस्था गर्न पनि आवश्यक रहेको उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले विज्ञहरूको संख्या बोर्डमा बढाउन आवश्यक रहेको तर्क गर्दा जवाफमा मन्त्री खरेलले 4 जना विज्ञहरू रहने व्यवस्था गर्ने र अध्यक्षलाई आवश्यक तलबसहितको सेवा सुविधा व्यवस्था गर्नुपर्ने, कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ।
सेन्सर बोर्डको जाँच पासको ठाउँमा अब प्रमाणीकरण समिति नै गरौँ, त्यो प्रस्ताव राख्न चाहन्छु। दुईजना विज्ञ भनेको ठाउँमा चारजना विज्ञ नै राखौँ, त्यो भन्न चाहन्छु। र जुन त्यो अब प्रमाणीकरण समितिको अध्यक्ष हुन्छ, त्यो अध्यक्ष बाहिरबाटै गरौँ, अलिकति त्यो क्षेत्रको विधामा विज्ञता हासिल गरेको, त्यो प्राध्यापन हुनसक्छ, चलचित्र पत्रकारिता हुनसक्छ, त्यो चलचित्र क्षेत्रकै हुनसक्छ, अथवा अब ब्युरोक्रेसीभित्रै रहेर पनि अलि रहेको मान्छे रहन सक्छ भने त्यो हुनसक्छ।
मन्त्री खरेलले चलचित्र विकास बोर्ड स्वायत्त संस्था भएकाले यसको जिम्मेवारी गहन रहेको बताउनुभयो।
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले हरेक नागरिकलाई स्वच्छ हावा उपलब्ध गराउनु सरकारको दायित्व भएको बताउनु भएको छ। मंगलबार सिंहदरबारस्थित मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री चौलागाईले हरेक नागरिकलाई स्वच्छ हावा उपलब्ध गराउनु सरकारको दायित्व भएको बताउनु भएको हो। नेपाल स्वच्छ हावाको हबका रूपमा परिचित रहेको उल्लेख गर्दै उहाँले वायु गुणस्तर सुनिश्चित गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री चौलागाईले वातावरण नीति र वातावरण संरक्षण ऐन अन्तर्गत काठमाडौँ उपत्यकाका लागि तयार पारिएको वायु गुणस्तर व्यवस्थापन कार्य योजना 2076मै तयार भएको उल्लेख गर्दै कार्यान्वयनमा समेत जोड दिनुभयो। उहाँले फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण र हरियाली प्रवर्धनलाई मुख्य प्राथमिकताका क्षेत्रका रूपमा उल्लेख गर्दै कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै यी क्षेत्रमा सफलता हासिल गर्न सकिने बताउनुभयो। साथै वातावरण प्रदूषण सम्बन्धी विद्यमान समस्याहरू समाधानका लागि सम्बन्धित निकायहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो।
आजको यो मिटिङलाई खासमा पब्लिकलाई पनि थाहा होस् कि सरकारले के गरिरहेको छ, होइन, हामीले के गरिरहेको छौँ भनेर यसलाई लाइभ हाम्रो आफ्नै यो वन तथा वातावरण मन्त्रालयको पेजबाट लाइभ पनि गरिरहेको छौँ कि यसमा चाहिँ सबैले गर्नुपर्ने आफ्नो भूमिकाहरू कतिको स्ट्रङली भएको छ। समस्या छन्, त्यो समस्यालाई समाधान गर्न केही न केही त पहल गर्न सकिन्छ, होइन? नसकेको पनि नसक्ने कुरा पनि गरौँ। कतिपय चाहिँ मैले यो मेरो हातमा चाहिँ यो कार्ययोजना छ, मैले सबै पढेर यहाँ मार्किङहरू पनि गरेको छौँ। हामीसँग सधैँ सफलताका कथा मात्रै हुँदैनन्, असफलताका कथा पनि हुन्छन्।
उहाँले वायु प्रदूषण नियन्त्रणका लागि आगलागी तथा डढेलोका घटना हुन नदिन आवश्यक कार्य गर्न पनि जरुरी रहेको बताउनुभयो।
सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण पहिलो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यसबारे मंगलबार जानकारी गराउनु भएको हो। यस्तै सरकारले नेपालमा भिसा नियमित नगरी बसोबास गर्दै आएका 15 जना विदेशी नागरिकहरूले प्रचलित कानून अनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिवाना बापतको दस्तुर मिनाहा गरी नेपालबाट प्रस्थान गराउने निर्णय गरेको हो। मन्त्री खरेलका अनुसार सरकारले गृह मन्त्रालय अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी 13 स्वीकृत गरेको पनि जनाइएको छ।
नेपालमा भिजा नियमित नगरी बसोबास गर्दै आएका 15 जना विदेशी नागरिकहरूले प्रचलित कानुनअनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिवाना बापतको दस्तुर मिनाहा गरी नेपालबाट प्रस्थान गराउने निर्णय भएको छ। गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि विश्व बैंकबाट प्रस्तावित 50 मिलियन अमेरिकी डलर सहुलियत पुनर्ऋण लिने सम्बन्धमा सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा सरकारवाला निकायका प्रतिनिधिहरू रहने गरी वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ।
सरकारले निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड 2082 पनि स्वीकृत गरेको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने गरी मापदण्ड स्वीकृत गरेको हो। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृत भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी बल मातहत 15,110 परिचालन हुने गरी मापदण्ड स्वीकृत गरेको हो। म्यादीलाई प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान अनुसार तलब, पोसाक लगायत सेवा सुविधा उपलब्ध गराइनेछ। राशन सुविधा सम्बन्धित जिल्लाको दर रेट अनुसार दिइनेछ। राशन, मासिक तलब र पोसाक बापतको खर्च सम्बन्धित व्यक्तिकै ब्याङ्क खातामा उपलब्ध गराइनेछ। म्यादी छनौटपछि आउने र जाने तयारी खर्च अन्तर्गत प्रति व्यक्ति 846 रुपैयाँ, 4 दिनको खाजा खर्च एकमुष्ट 1200 रुपैयाँ दिइनेछ। पोसाक भत्ता हिमाल, पहाड र तराई मधेस अनुसार फरक फरक हुने गरी व्यवस्थापन गरिनेछ। नेपाल प्रहरीका लागि निलो डाग्री कपडा टोपी सहितको हुनेछ। सशस्त्र मातहत खटिने निर्वाचन प्रहरीको हकमा सशस्त्रको पोसाकसँग मिल्दोजुल्दो कपडा र टोपी हुनुपर्नेछ। निर्वाचनमा नियमित सुरक्षा अन्तर्गत खटिने जनशक्तिलाई निर्वाचन प्रहरीलाई दिए सरह 1200 रुपैयाँ खाजा खर्च दिइनेछ। सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति रहनेछ। छनौटका लागि जिल्ला प्रहरी कार्यालय र सशस्त्रको हकमा सशस्त्रको जिल्ला स्थित गढ गुल्ममा निवेदन दिन सकिनेछ। नियुक्तिका लागि दुवै प्रहरीले आफ्नो जवान सरहको पाठ्यक्रमका आधारमा छनौट विधि तय हुने मापदण्डमा उल्लेख छ। 18 वर्षदेखि 54 वर्ष उमेर समूहकाले भर्नाका लागि आवेदन दिन सक्नेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 9.93 अङ्कले बढेर 2649.30 बिन्दुमा पुगेको छ। मंगलबार होटल र उत्पादन बाहेकका सबै समूहको शेयर बढेका छन्। फाइनान्स समूहको शेयर 2.87%ले उकालो लागेको छ। 148वटा कम्पनीको शेयर बढेकोमा 103वटाको घटेको छ। यस्तै 8वटा कम्पनीको शेयर घटबढ भएको छैन। सोमबार जीवन विकास लघुवित्त कम्पनीको शेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन रोरू जलविद्युत परियोजना कम्पनीको शेयर भने सबैभन्दा धेरै 8.41%ले घटेको छ। नेप्सेसँगै कारोबार कम्पनी बढेको छ। सोमबार 6 अर्ब 47 करोडको कारोबार भएकोमा मंगलबार 334वटा कम्पनीका 1 करोड 48 लाख किता 7 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा विदेश नीति सम्बन्धी महत्वाकांक्षा चुलिँदै गएको छ। भेनेजुएलाका राष्ट्रपति र उनकी पत्नीलाई काराकास स्थित कडा सुरक्षा घेराभित्रको आवासबाट रातारात नाटकीय ढङ्गले नियन्त्रणमा लिएपछि अब ट्रम्पको निशानामा कुन देश पर्ने हो भन्ने विश्वव्यापी बहस सुरु भएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथिको कारबाहीलाई पश्चिमी गोलार्धमा अमेरिकी सर्वोच्चताको प्रतिज्ञा गर्ने 1823 को मोनरो डक्ट्रिनलाई बिउताउँदै डोनरो डक्ट्रिनको नाम दिएका छन्। वासिङटनको प्रभाव क्षेत्रभित्र पर्ने अन्य राष्ट्रहरूलाई ट्रम्पले भेनेजुएलाको परिणाम भोग्न चेतावनी पनि दिइसकेका छन्। ग्रिनल्यान्ड। अमेरिकाको ग्रिनल्यान्डमा P2 pick space base नामक सैन्य आधार शिविर पहिले नै छ, तर ट्रम्प पुरै टापु चाहन्छन्। उनले राष्ट्रिय सुरक्षाको दृष्टिकोणले ग्रिनल्यान्ड चाहिने भनिसकेका छन्। त्यो क्षेत्र रुसी र चिनिया जहाजहरूले भरिएको उनको दावी छ। डेनमार्क अधिराज्यको हिस्सा रहेको यो विशाल आर्कटिक टापु अमेरिकाको उत्तर पूर्वमा करिब 3200 किलोमिटर टाढा छ। यो स्मार्टफोन, विद्युतीय सवारी साधन र सैन्य उपकरण उत्पादनका लागि अत्यावश्यक रेयर अर्थ मिनरल्समा धनी छ। कोलम्बिया। भेनेजुएला घटनाको केही घण्टापछि नै ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई होसियार रहन चेतावनी दिइसकेका छन्। भेनेजुएलाको पश्चिमी छिमेकी कोलम्बियामा तेलको ठूलो भण्डार छ। यो सुन, चाँदी, पन्ना, प्लेटिनियम र कोइलाको मुख्य उत्पादक पनि हो। यो लागु औषध व्यापार, विशेष गरी कोकिनको मुख्य केन्द्र पनि मानिएको छ। अमेरिकाले कोलम्बियाका राष्ट्रपतिमाथि प्रतिबन्ध लगाउँदै कार्टेलहरूलाई फस्टाउन दिएको आरोप लगाएको छ। ट्रम्पले अब कोलम्बियाले यो काम धेरै समय गर्न नपाउने चेतावनी समेत दिइसकेका छन्। कोलम्बियामा पनि कारबाही हुन्छ भन्ने प्रश्नमा ट्रम्पले जवाफ दिए, मलाई यो विचार राम्रो लाग्यो। ऐतिहासिक रूपमा कोलम्बिया लागु औषध विरुद्धको युद्धमा अमेरिकाको नजिकको सहयोगी रहँदै आएको छ र कार्टेलहरू विरुद्ध लड्न वार्षिक करोडौं डलर सैन्य सहायता प्राप्त गर्छ। इरान। इरान अहिले सरकार विरोधी व्यापक प्रदर्शनको सामना गरिरहेको छ। ट्रम्पले यदि थप प्रदर्शनकारीहरूको मृत्यु भएमा इरानी अधिकारीहरूलाई कडा प्रहार गरिने चेतावनी दिइसकेका छन्। इरान सैद्धान्तिक रूपमा डोनरो डक्ट्रिनको दायरा बाहिर पर्छ, तर ट्रम्पले गत वर्ष यसका आणविक भट्टीहरूमा आक्रमण गरेपछि इरानी शासनलाई थप कारबाहीको धम्की दिँदै आएका छन्। मेक्सिको। सन् 2016मा ट्रम्पको उदय मेक्सिको सीमामा पर्खाल लगाउने नाराबाट सुरु भएको थियो। सन् 2025मा सत्तामा फर्किएको पहिलो दिन नै उनले मेक्सिको खाडीको नाम परिवर्तन गरी अमेरिकाको खाडी राख्ने कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। उनले मेक्सिकोबाट लागु औषध ओहिरिरहेको र केही गर्नुपर्ने स्पष्ट गरिसकेका छन्। क्युबा। फ्लोरिडाबाट 145 किलोमिटर दक्षिणमा रहेको टापु राष्ट्र क्युबा सन् 1960को दशकदेखि नै अमेरिकी प्रतिबन्धमा छ। ट्रम्पले क्युबा पतनको संघारमा रहेकोले त्यहाँ अमेरिकी सैन्य हस्तक्षेप आवश्यक नभएको संकेत गरेका छन्। भेनेजुएलाले क्युबाको करिब 30% तेल आपूर्ति गर्ने गरेको बताइन्छ, जसले गर्दा मादुरो हटेपछि हवाना सङ्कटमा परेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
झण्डै 70 लाख अस्ट्रेलियाली घातक डढेलोको जोखिम रहेको क्षेत्रमा बसोबास गर्दै आएका एक प्रतिवेदनले जनाएको छ। प्रमुख सहरहरूको बाहिरी क्षेत्रहरूमा बसोबास गरिरहेका अस्ट्रेलियाहरू सन् 2025 को जनवरीमा अमेरिकाको लस एन्जल्स LA जंगलमा लागेको डढेलो जस्तै सहरी आग लागेको जोखिममा रहेका गैर सरकारी संस्था क्लाइमेट काउन्सिल र Emergency Leaders for Climate Action ELCA को प्रतिवेदनलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। प्रतिवेदनका अनुसार Sydney, Melbourne, Perth, Adelaide, Hobart र क्यानबेराका प्रमुख सहरको बाहिरी क्षेत्रहरू घातक डढेलोको जोखिममा रहेका छन्। प्रमुख सहरहरूको बाहिरी उपनगरहरूमा बसोबास गर्ने अस्ट्रेलियालीहरूको संख्या सन् 2001 देखि 65.5% बढेर 69 लाखभन्दा धेरै पुगेको र आग लागेको उच्च जोखिम भएका क्षेत्रहरूमा 90% घरहरू आधुनिक बुसफायर रेजिलेन्ट मापदण्डहरू लागू हुनुभन्दा पहिले नै निर्माण भएको प्रतिवेदनमा छ। प्रतिवेदनले जलवायु परिवर्तनको असर कम गर्नको साथै सहरी क्षेत्रमा आपतकालीन सेवा व्यवस्थापन क्षमतालाई प्राथमिकताको रूपमा बढाउन आग्रह गरेको छ।
अब पालो खेल समाचारको। बंगलादेशले इन्डियन प्रिमियर लिग IPL क्रिकेटको प्रसारणमा प्रतिबन्ध लगाएको छ।
बंगलादेश सरकारको सूचना तथा प्रसारण मन्त्रालयले अर्को सूचना नआएसम्म आइपिएलको प्रसारण निलम्बन गर्न आदेश दिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको आदेशमा कोलकाता नाइट राइडर्सले बंगलादेशका क्रिकेटर मुस्ताफिजुर रहमानलाई टोलीबाट हटाएपछि मन्त्रालयले यो निर्णय गरेको हो। यसअघि युवा तथा खेलकुद मामिला सल्लाहकार आसिफ नजरुलले मुस्ताफिजुरलाई टोलीमा समावेश नगरिएकोमा विरोध जनाउँदै आउँदो आइपिएलका खेलहरूको सबै प्रसारण रोक्न आवश्यक उपायहरू अपनाउन सूचना तथा प्रसारण सल्लाहकारलाई अनुरोध गर्नुभएको थियो। उहाँले बंगलादेश क्रिकेट बोर्ड बीसीबीलाई आउँदो T20 cricket विश्वकपमा बंगलादेशका खेलहरू भारतको सट्टा श्रीलङ्कामा सार्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीलाई पत्र लेख्न निर्देशन पनि दिइसक्नु भएको छ। बंगलादेश क्रिकेट बोर्डले सन् 2026 को T20 विश्वकप खेल्न आफ्नो टोली भारत नजाने निर्णय गरेको छ।
ट्राभिस हेड र स्टीभ स्मिथको शतकमा एजेस टेस्ट श्रृङ्खलाको पाँचौं तथा अन्तिम टेस्टमा घरेलु टोली अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्ध 134 रनको अग्रता लिएको छ। सिडनीमा तेस्रो दिनको खेल सकिँदा अस्ट्रेलियाले पहिलो पारीमा 7 विकेट गुमाएर 518 रन बनाएको छ। अस्ट्रेलियाका हेड 163 रन बनाएर आउट भए भने कप्तान स्मिथ 129 रनमा not out रहन्। इङ्ल्यान्डका ब्राइडन कार्सले 3 विकेट लिए। यो सँगै स्मिथले एजेसमा धेरै रन र धेरै शतक बनाउने दोस्रो खेलाडी बनेका छन्। 36 वर्षीय स्मिथले 3682 रन र 13वटा शतक बनाएका छन्। एसेजमा सबैभन्दा धेरै रन बनाउने अस्ट्रेलियाका डन ब्राडम्यान हुन्। ब्राडम्यानले 5028 रन र 19वटा शतक बनाएका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 384 रन बनाएको छ। इङ्ल्यान्डका जो रुटले 160 रन बनाए भने अस्ट्रेलियाका माइकल नेसरले 4 विकेट लिए। यसै श्रृङ्खला अस्ट्रेलियाले यसअघि नै जितिसकेको छ। अस्ट्रेलियाले पहिलो, दोस्रो र तेस्रो तथा इङ्ल्यान्डले चौथो टेस्ट जितेका छन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पर्सामा धार्मिक तथा सामाजिक तनाव र सम्भावित झडपको जोखिमसँगै जिल्ला प्रशासनले वीरगञ्जमा लगाएको कर्फ्यू हट्यो। सर्वदलीय बैठक बसेपछि कर्फ्यू हटाउने निर्णय।
नेपालमा अवैध भए पनि भर्चुअल मुद्राको कारोबार बढ्दै सन् 2021को तुलनामा सन् 2024मा करिब 19 गुणाभन्दा बढीले वृद्धि भएको नेपाल राष्ट्र बैंकको निष्कर्ष।
किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमा बनाइने, लगानी मोडालिटी तयार, निर्माण अवधिको ब्याजसहित 97 अर्ब 94 करोड अनुमानित लागत।
सवारी साधनको स्मार्ट लाइसेन्स पाउन वर्षौंदेखि सेवाग्राहीहरू यातायात व्यवस्था विभागमा भौतारिन बाध्य। नवीकरणको समय दोहोरिँदासम्म पनि हातमा परेन अनुमति पत्र।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेश भ्रमणमा मात्रै करिब 28 अर्ब रुपैयाँ खर्च। कुल भ्रमण व्ययमा 11%ले वृद्धि भई 75 अर्ब नाघ्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा विदेश नीति सम्बन्धी महत्वाकांक्षा चुलिँदै ट्रम्पको निशानामा कुन देश पर्ने हो भन्ने विश्वव्यापी बहस सुरु।
र बंगलादेश र भारत बीच क्रिकेट विवाद चुलिँदै बंगलादेशको सूचना तथा प्रसारण मन्त्रालयले लगायो इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको प्रसारणमा प्रतिबन्ध।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।